कमिला र चराको कथा। एक दिन एउटा चरा आकाशमा उड्दै उड्दै भुइँतिर आहारा खोजेर हेर्दै थियो। खोलाको तीरमा थुप्रै घाँस बुट्यानहरू थिए। धेरै थरीका जीवजन्तुहरू पनि हिँड्दै थिए। सलल पानी बगिरहेको थियो। त्यही खोलाको तीरको एक ठाउँमा कमिलाको ताँती थियो। हजारौं कमिलाहरूको लस्कर कतै जाँदै थियो। तिनीहरू धुमधामसँग हिँडिरहेकोले लाग्थ्यो कि तीमध्ये कुनै कमिलाको बिहे भइरहेको हो कि। तर त्यहाँ मान्छेको बिहेमा जस्तो कुनै बाजागाजा थिएन, बेहुला बेहुली पनि देखिएनन्, न त कुनै भोज भतेर थियो। चरा त्यही रमिता हेर्दै उडिरहेको थियो। त्यही छेउमा एउटा कमिला लडेर खोलामा परेछ र आत्तिएर चिच्याइरहेको थियो। लौ न, मलाई कसैले बचाइदेऊ, मलाई त खोलाले बगायो, लौ न मरे, कोही छ मद्दत गर्ने? यस्तै यस्तै भन्दै बग्दै थियो। कमिलाको ढाड खोलाले बगाएर भाँचिन लागे जस्तो झैँ भएको थियो। चराले यो देखेर अलि नजिक गएर हेऱ्यो र उसले सोच्यो, ओहो, कसैलाई यस्तो आपत परेको बेला मद्दत गर्नु नै असल काम हो। आजसम्म मैले धेरै किरा फट्याङ्ग्रा मारेर खाएँ, तर आज मैले यो बिचरा कमिलालाई बचाउनै पर्छ। त्यो सोच्दै त्यो कमिलालाई भन्यो, कमिला भाइ नडराउ, तिमीलाई म मद्दत गर्छु भन्दै अलि पर गएर एउटा रुखको पात टिपेर चुच्चोमा बोकेर आयो र कमिलाको छेउमा पात खसाइदिँदै कमिलालाई भन्यो, ल त कमिला भाइ, तिमी यो पातमा चढ, छिटो गर, बिस्तारै पौडिँदै यो पातमा आइहाल। कमिला पनि ओहो मैले मद्दत पाएँ भनेर खुसीले छिटो छिटो त्यो पातमा चढ्यो। त्यही बेला त्यो पात चराको चुच्चोले च्यापेर खोलाको किनारमा ल्याएर राखिदियो र कमिलालाई बचायो। कमिला आफू बाँच्न पाएकोमा खुसी हुँदै चरालाई भन्न थाल्यो, धन्यवाद चरा दाइ, आज तपाईँ नभएको भए म त मरे नै थिएँ, मेरा बालबच्चाहरूको बिजोग हुने थियो भन्दै सुक्क सुक्क रुला झैँ गर्यो। चराले भन्यो, अब पिर नगर, जाऊ आफ्नो परिवारलाई भेट, म पनि गएँ है भन्दै चरा उडिहाल्यो। धेरै दिनपछिको कुरा हो। त्यो कमिला त्यही खोलाको बाटो आहारा खोज्न हिँड्दै थियो। खोलाको डिलमा बसेर एकजना मान्छे रुखको टुप्पोतिर हेर्दै बन्दुक सोझ्याएर कसैलाई ताक्दै थियो। कमिलाले यसो रुखको टुप्पातिर हेरेको त त्यही पहिला आफूलाई बचाउने चरा पो रहेछ। कमिलाले सोच्यो, ओहो बिचरा चरादाईलाई त यसले मार्न पो आँटेछ भनेर त्यो मान्छेको खुट्टामा गएर कुटुक्क टोकिदियो। त्यसपछि त्यो मान्छे त हातबाट बन्दुकै खसाएर आताताता केले टोक्यो मार्यो भन्दै खुट्टा छाम्न थाल्यो। त्यो आवाजले रुखमा बसेको चरा पनि भुर्र उडेर अन्तै गयो। कमिला त्यो चरालाई बचाउन पाएकोमा खुसी हुँदै घरतिर लाग्यो। आफूले राम्रो काम गरेर देखायो भने अरूले पनि राम्रै गर्छ।